सम्पूर्ण यस च्यानल हेरेर बस्नुहुने सम्पूर्ण श्रोतागणलाई मेरो हार्दिक नमस्कार। विशेष गरी म अहिले हिल–तराई–डुवर्स माध्यमिक शिक्षक संगठनको सभापतिको हैसियतमा चयन भएको छु। र विशेष हाम्रो लक्ष्य के हो त भविष्यको भन्दाखेरि जुन पहाड तराई डुवर्समा जुन शिक्षा क्षेत्रमा शिक्षामा ह्रास हुँदै गइरहेको छ, यसलाई हामी कसरी हुन्छ, कुन प्रकारले हुन्छ, यसलाई हामीले दरिलो बनाएर लाने, भविष्यमा आउने दिनहरूमा शिक्षा क्षेत्रलाई बढाउने यो हाम्रो ठुलो उद्देश्य रहेको छ।
सोच्नु भएको छ
छिमेकी राज्य हेरौँ सिक्किममा अहिले जति पनि सरकारी स्कुलहरू छन् त्यहाँनिर शिक्षा क्षेत्र धेरै राम्रो भएको हामीले पाइराखेका छौँ। तर वेरस यहीँ हामी नजिकमा छौँ, तर यहाँको शिक्षा क्षेत्र धेरै नै ह्रास भएर गएको, खतमै भएर गइसकेको छ। र यसलाई चाहिँ अब हामीले कसरी हुन्छ, हाम्रो पार्टीद्वारा साथै पार्टीले सरकारसँग राम्रो तालमेल छ, उहाँहरूसँग मिलेर शिक्षा क्षेत्रलाई बढाउने, शिक्षामा राम्रो उन्नति ल्याएर आउने, साथसाथै जति पनि इन्स्टिट्युसन स्कुल्सहरू छन् यिनीहरू पनि निकै खतमै भइसकेको छ। यिनीहरूलाई पनि कसरी हुन्छ यो हामी सही मान्छेसँग बसेर सल्लाह गरेर यसलाई सुदृढीकरण गर्ने सोचेका छौँ।
भनिरहेको छौँ, त्योलाई के त्यो के कारणले अवस्था आएको जस्तो लाग्छ तपाईँको गभर्मेन्ट स्कुलहरू?
अहिलेको सामाजिक सञ्जालमा जुन चाहिँ हामी कुराहरू सुन्दैछौँ, जुन जति पनि स्कुलहरूमा नानीहरू कम्ती छन्, हुनु पनि कतिवटा स्कुलहरू हामीले विगत सालै एउटा कार्यक्रम गरेका थियौँ स्कुलमा स्पोर्ट्सको, त्यस्ता हामी प्रायः यहाँका प्राइमेरी स्कुलहरू घुमेको थियौँ। कतिवटा स्कुलमा 4जना टिचर 2जना नानी, कतिवटा स्कुलमा त नानी छँदै छैन, टोटली नै बन्द भइसकेको स्थिति छ। र यो के हो त भन्दाखेरि हाम्रो मान्छेमा के सोच आयो भन्दा नजिकैमा गभर्मेन्ट प्राइभेट स्कुलहरू छन्, प्राइभेट स्कुलमा लग्यो। प्राइभेट स्कुलमा लानुको कारण के थियो त भन्दाखेरि यहाँनिर स्कुलको शिक्षा जुन चाहिँ हुनुपर्थ्यो त्यो राम्रो भएन। त्यसर्थ सोचेको हुन्छ कि मेरो नानीले राम्रो पढोस्। त्यही हिसाबले गर्दाखेरि अहिले सरकारको त्यो सोच बनिरहेको छ कि अब उसो जति पनि नानीहरू कम्ती छन् त्यो नानीहरू अर्को स्कुलमा सिफ्ट गरेर त्यहाँको टिचरहरूलाई अर्को ठाउँ लाने भन्ने कुराहरू चाहिँ सुन्नमा आउँदैछ, तर हालै यो लागु चाहिँ भइसकेको छैन।
यो चाहिँ कसको तपाईँलाई के लाग्छ, कसको चाहिँ ल्याक अफ एउटा इन्ट्रेस्ट भनौँ या कसको चाहिँ चासो कम्ती या कसले चाहिँ के गर्नु नसकेको? किनभने गभर्मेन्ट स्कुलको मात्रै स्टुडेन्टहरू कम्ती हुँदै होइन, वेराज प्राइभेट स्कुलमा त ज्यादै हुँदै, किन चाहिँ त्यो चाहिँ के कारणले भएको जस्तो लाग्छ तपाईँलाई?
अब यो हुनुको मुख्य कारण चाहिँ के हो त भन्दाखेरि विगतको सरकारलाई पनि हामी भन्न सक्छौँ।
तर फेरि टिचरहरू चाहिँ सरकारी स्कुलमा नै काम गर्ने चाहिँ त हानथाप हुन्छ नि त, वेराज प्राइभेट स्कुलमा त्यो चाहिँ किन स्टुडेन्ट चाहिँ नहाल्ने, टिचर चाहिँ गभर्मेन्ट स्कुलमा नै जाने?
हेर्नुहोस्, हुन्छ। हजुर, एउटा कुरो के छ त भन्दाखेरि अब के अरे कच्चा नोकरी पक्का काम, पक्का नोकरी कच्चा काम भन्ने एउटा कहावत छ नि, त्यस्तै भएको छ। अहिले जो टिचर पाइसकेका छैनन् उनीहरूलाई स्कुलमा लाउने भने उनीहरू खटेर काम गर्छन्। जब टिचर भइसक्छन्, गभर्मेन्ट भइसक्छ, उनीहरूको काम गरेमा काहीँ न काहीँ कमी आएकै देखिन्छ। तसर्थ अहिले विशेष चाहिँ अब गार्जेनको पनि भुल छ, टिचरहरूमा पनि यो कमी छ। र अब टिचरहरूले पनि के गर्छन् त भन्दाखेरि मेरो नानी सम्झिनुहोस्, मेरो नानी म मेरै स्कुलमा मैले नपढाएर म गभर्मेन्ट स्कुलमा पढाउँदैछु। अब त्यो गार्जेनले के बुझ्छ त भन्दाखेरि उसले उसकै नानी त त्यो स्कुलमा पढाउँदैन भने त्यसले राम्रो त्यो स्कुलमा पढाइ राम्रो छैन, तसर्थ त प्राइभेट स्कुलमा लाँदैछ भने यो खालको हाम्रोमा यो ट्रेन्ड चलिरहेको छ। यसले गर्दा पनि हाम्रो सरकारी स्कुलमा नानीहरू कम्ती भएको हो।
जुन चाहिँ प्रकारले
शिक्षा अब यो के हुँदैछ भन्दाखेरि अहिलेको जुन चाहिँ हालको रिक्रुटमेन्टको कुरा गर्नुभयो, जुन चाहिँ रिक्रुटमेन्ट छ कतिवटा धाँधली भयो होला, त्यो सायद म त्यो भित्र छुइनँ। तर के हुँदैछ त भन्दाखेरि जति पनि टिचरहरू रिक्रुटमेन्ट भयो त्यस्ता यहाँनिर एसएससी थिएन। हेर्नुहोस् है, एसएससी थिएन। त्यसले गर्दाखेरि स्कुलहरूमा जति पनि पुरानो टिचरहरू थिए प्रायः अवकाशप्राप्त अथवा रिटायर भएर गइसकेका थिए। त्यसो हुँदा स्कुल खाली हुँदै थियो, नानीहरूलाई पढाउने अवस्थै थिएन। त्यसले गर्दा पढेको गाउँ वरिपरिको या त टाढाकै भए तापनि भोलिन्टियर ल्याएर पढाउनु पर्ने स्थिति बनिएको थियो। त्यो कारणले गर्दा पनि अब रिक्रुटमेन्ट गर्ने बाध्यता भयो यहाँको लोकल सरकारहरू होइन, बाध्यता भयो। एसएससी थिएन, इक्जाम राख्ने प्रावधानै थिएन।
एमसीको थ्रुद्वारा या त अब भोलिन्टियर राखेर हुन्छ, जसरी भए पनि स्कुल चलाउने स्थिति बनिएको थियो। र यो जुन चाहिँ टिचर रिक्रुटमेन्टको जुन चाहिँ समस्या विगतमा भएको थियो र यो समस्या चाहिँ यो हाम्रो पनि होइन, सरकारको पनि होइन, जुन विगतमा भएको व्यवस्था थियो नि, व्यवस्थाद्वारा नै यो भएको। किनभने भोलिन्टियर लाउने, म आफै पनि भोलिन्टियरबाटै आएको हो, यहाँ हेर्नुहोस् पर्मानेन्ट भएको म भोलिन्टियरबाटै हो र त्यो स्थिति थियो। मलाई पनि कसैले यहाँनिर सब्जेक्ट टिचर छैन आइदिएन, म अर्कै डिपार्टमेन्टमा थिएँ, हेल्थमा थिएँ, मलाई आइदिएन भनेर म स्कुलमा आएर पढाएर पछि गएर म यहाँ पर्मानेन्ट भएको। र यही नै एउटा जुन चाहिँ रिक्रुटमेन्ट प्रक्रियामा चाहिँ हाम्रो सरकारको नै भुल थियो र यहाँनिर एसएससी थिएन। अब उसो जे भयो, जति बित्यो बित्यो, अब उसो जे हुन्छ त्यो चाहिँ यहाँको सरकारहरूले रिजनल एसएससी लिएर एपोइन्टमेन्टहरू गराउनु भए अझै स्कुलको अब शिक्षा क्षेत्र चाहिँ अझै बढेर जानेछ भन्ने आशा राख्छु।
रेनाउन्ड गभर्मेन्ट सेक्युरिटी कम्पनी आबुधाबीको लागि 500 PSBD security guard चाहिएको छ। इन्टरभ्यू चाँडै हुनेछ। एज 21देखि 40 वर्षसम्म, क्वालिफिकेसन 10 पास अनि माथि, हाइट 5.6 इन्चेस अनि माथि, फिजिकली फिट र मेडिकली फिट, साथै गुड कम्युनिकेसन स्किल्स हुन अनिवार्य छ। एट्र्याक्टिभ स्यालेरीको साथमा free accommodation, transport, free medical insurance कम्पनीद्वारा दिनेछ। Interview at Future Vision, address ISKCON मन्दिर नजिक, ISKCON road, Gitalpara, PO Haiderpara, Siliguri. Contact 3532521565, 03532597786, 9800166855, 9800888286 अनि 9475089155।